अमेरिकामा सम्पन्न नेपाल टेक रोड सो USA 2026ले नेपालको सूचना प्रविधि IT क्षेत्रप्रति अन्तर्राष्ट्रिय चासो बढाएको छ। कार्यक्रमले नेपाललाई उदीयमान प्रविधि गन्तव्यका रूपमा प्रस्तुत गर्दै लगानी, सहकार्य र डिजिटल रूपान्तरणका अवसरबारे छलफल गरेको हो। Nepal Association for Software and IT Service Companies नास IT र नेप्लिज अमेरिकन च्याम्बर्स अफ कमर्सको सहकार्यमा डलास स्थित एम्बेसी सुइट्स बाई हिल्टन ग्रेपभाइनमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाल र अमेरिकाका प्रविधि उद्यमी, लगानीकर्ता, नीति निर्माता तथा डायस्पोरा प्रोफेसनलहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा वक्ताहरूले नेपालको द्रुत रूपमा विस्तार भइरहेको सफ्टवेयर तथा IT सेवा क्षेत्र, दक्ष जनशक्ति, स्टार्टअप इकोसिस्टम, आउटसोर्सिङ क्षमता तथा IT निर्यातको सम्भावनाबारे चर्चा गरेका थिए। नास आइटीका संस्थापक अध्यक्ष रिचन श्रेष्ठ, लिपफ्रगका संस्थापक हिमाल कर्माचार्य र हाम्रो पात्रोका शङ्कर उप्रेतीले नेपालको डिजिटल रूपान्तरण र प्रविधि क्षेत्रमा देखिएका अवसरहरू प्रस्तुत गरेका थिए। आयोजकका अनुसार नेपालमा हाल 2000 भन्दा बढी प्रविधि कम्पनी, 1 लाखभन्दा बढी टेक प्रोफेसनल तथा वार्षिक करिब 1 अर्ब अमेरिकी डलर बराबरको IT निर्यात भइरहेको छ। पछिल्ला वर्षमा नेपालको टेक क्षेत्रको प्रगतिले डायस्पोरा समुदायमा समेत सकारात्मक प्रभाव पारेको बताइएको छ। यसअघि सिडनी र सान फ्रान्सिस्कोमा सम्पन्न कार्यक्रमपछि USA रोड सोले नेपालको अन्तर्राष्ट्रिय प्रविधि उपस्थितिलाई थप मजबुत बनाएको आयोजकले जनाएको छ। यस्ता कार्यक्रमहरूले नेपाललाई पर्यटनसँगै प्रविधि र नयाँ प्रवर्धनको उदीयमान केन्द्रका रूपमा स्थापित गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ।